मेरो पुरानो नानाको घर, नाना नानी यहीँ बस्नुहुन्थ्यो। कस्तो पुरानो, कोही पनि पर्दैन यहाँ मान्छे। सफारी नभेटेर अनि भेनाजु चाहिँ भन्नुहुँदै थियो पुऱ्याइदिन्छु, बाबु त भेनाजुको बाइक नै चढ्नु हुँदै चढ्दैन, त्यही भएर हिँड्दै जानुपर्छ हामीलाई। मासु यो विजयको लागि, अहिले मासु नलाएको भए विजयले यत्रो यत्रो आँखा हेर्छ मलाई होला।
Oh my god. Hey guys, good morning and welcome back to our channel Bijay Asmita भ्लगमा यहाँहरूलाई स्वागत छ। मेरो युट्युब फ्यामिली, नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी हाजिर भइसकेको छ साथीहरू। र अब चाहिँ म अहिले चाहिँ घर आएको छु साथीहरू। मम्मीको चाहिँ सन्चो नभएर होइन, मम्मीलाई सन्चो नभएर चाहिँ म 2-3 दिनदेखि चाहिँ घर भ्याइरहेको छु, घरमै भइरहेको छु साथीहरू भन्नु न होइन। किनभने मम्मीलाई ज्वरो खोकी चिसोले च्यापेर चाहिँ, अनि मम्मी चाहिँ एक्लै अब कति खाना पकाउने बेलामा त पानी छुनै पर्छ साथीहरू। घर बढार्ने बेलामा यस्तो मार्बलहरूमा चाहिँ बढी चिसो हुन्छ नि त साथीहरू, त्यही भएर चाहिँ मम्मीलाई चाहिँ बरु निको नहुन्जेलसम्म मम्मीलाई केही पनि गर्न दिने साथीहरू। त्यही भएर चाहिँ म केही दिनको लागि यतै छु। तर आज चाहिँ मलाई जानुपर्ने हुन्छ ससुराली, किनभने अस्मिताको मामाको चाहिँ आज 1 साल पुरा भयो बितेको। सो उहाँको चाहिँ आज के भन्छ क्या साथीहरू, साल बर्खी, हाम्रोमा त बर्खी भन्छ साथीहरू होइन। उहाँको चाहिँ आज बर्खी वर्षी छ क्या साथीहरू, 1 वर्षे काम छ आज। अनि अस्मिताको माइजूहरूले चाहिँ बोलाउनु भएको छ। अब मेरो सासू त जानु पर्ने हुन्छ, किनभने उहाँको त अब लास्ट भाइ क्या, उहाँ चाहिँ लास्ट दाइ, दुई भाइ हुनुहुन्थ्यो, कान्छो चाहिँ सुरुमा बित्नुभयो, त्यसपछि चाहिँ अब यो जेठो दाइ हुनुहुन्थ्यो सासूको, दाइ पनि बित्नुभयो। अब जसले गर्दाखेरि चाहिँ अब सासू त जानै पर्ने हुन्छ। अब सासूलाई लिएर जानुभयो गयो भने त सासूसँग त अझै जानुपर्छ मान्छे। अनि त्यही भएर चाहिँ अस्मितालाई चाहिँ पुर्याइदिन आँटेको। अस्मिता पनि जान्छे। अब मम्मी एक्लै गयो भने चाहिँ मान्छेहरूले अब मम्मीलाई सोध्नुहुन्छ कि यताउति, अनि जवाब दिने त कोही हुनु पर्यो, सासू त बोल्न सक्नुहुन्न। अनि त्यही भएर चाहिँ अस्मितालाई पनि पठाइदिन्छु। अब अस्मिताको त मामा हो नि त यार, अब जे भए पनि त पठाइ त दिनु पर्ला नि होइन गाइस। अनि त्यही भएर चाहिँ म अब रेडी भएको होइन आज, अहिले चाहिँ म निस्किहाल्छु। अनि उनीहरूलाई लिएर चाहिँ आज जानुपर्ने हुन्छ। अब फेरि सासू गयो भने चाहिँ सासूले चाहिँ अस्मितालाई लान्छ लान्छ, त्यही भएर म त रेडी भएको साथीहरू। धेरै टाइम नबसेर बरु यसो मुख देखाइदिने होइन, अनि आफ्नो जुन कर्तव्य छ त्यहाँ चाहिँ गएर चाहिँ गरिदिने हो, त्यसपछि फर्किने हो। किनभने बच्चा अनि त्यसमाथि सासू चाहिँ बिरामी, त्यस्तो मान्छे लिएर चाहिँ रातिसम्म बेलुकासम्म बस्नु पनि भएन होइन। अहिले चिसो मौसममा त छिटै साँझ पर्छ। अनि त्यही भएर चाहिँ बरु छिटो छिटो जाने, त्यहाँ यसो आफ्नो जुन काम छ गरिदिने, अनि त्यहाँबाट फर्किहाल्नु क्या होइन त साथीहरू। अनि त्यही भएर चाहिँ म रेडी भएको यहाँ। जहाँ पनि पुग्नुपर्ने हुन्छ नि साथीहरू, जहाँ पनि जहाँबाट बोलाए पनि जानै पर्ने हुन्छ, के गर्नु। अब यो बोल्दाखेरि फेरि मान्छेहरू भन्छन् फेरि कति यो बोलेको होइन, अब भन्नै पर्ने हुन्छ मलाई। एक्लो ज्वाइँ भएपछि यतिको टेन्सन त लिनु भनेको त नर्मल हो होइन त साथीहरू। म टिकटकमा यो डायलग भनिरहेको हुन्छु नि त, घरको एक्लो ज्वाइँ, घरको एक्लो ज्वाइँ। अनि कोही कोही 100मा एक दुईजनाले चाहिँ भन्नुहुन्छ क्या, कति भन्नुभएको हौ एक्लो ज्वाइँ एक्लो ज्वाइँ एक्लो ज्वाइँ भनेर चाहिँ हामीलाई थाहा भइसक्यो, अब यो कुरा नभन्नु भनेर। तर यो चाहिँ मेरो डायलग भइसकेको छ साथीहरू, त्यही भएर म त टाइम टाइममा भन्छु क्या, किनभने चाहिँ गर्नु मलाई पर्छ यो कुरा चाहिँ म कहाँ बिर्सिनु कि म घरको एक्लो ज्वाइँ हो भनेर।
A few moments later.
साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ। यहाँ मम्मी पनि बाबु पनि रेडी भइसक्यो, म पनि रेडी भइसकेको छु। मलाई सन्चो पनि छैन, त्यही पनि जाँदैछु। जाम।
कहिले नानी?
कहाँ नानी?
नानी गर्दै थिएछु।
कहाँ नानी कति छ बाबु? म नानी कति छ? साथीहरू हामी गएको। ल आइज, चल मम्मी चल। कति दिनमा जाँदैछु? पोहोर साल मामा बितेकोमा नै गएको थिएँ, अब एक वर्ष भयो बर्खीमा जाँदैछु साथीहरू। कहाँ के? साथीहरू रेडी भइसक्यो आएर मैले। जो बाबु जो, अनि दुध ल्याउन बाँकी नै छ, फेरि साँझमा ल्यायो भने फुटिहाल्छ नि त, त्यही भएर। जो बाबु जो, नै चाहिँ भए छोड्दै मम्मी त्यसो आयो के च ल गए त्यही भए च गएर खान्छु आउँछु। साथीहरू अब हामी चाहिँ हिँडेको, हामी जाँदैछौँ। जामी चाहिँ के जना? जहिले पनि मोबाइलै धना हे भगवान्।
सो गाइज हामी अब निस्केको यहाँबाट।
ज्याकेट खोलो।
बोकिराख्न। नै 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 हावा लाग्छ। ए के लाग्यो त्यो?
मलाई सर्दी लागेको, ज्वरो आइसकेको छ यहाँ।
सबलाई एकैचोटि लागेको छ यार। घरमा पनि मेरो मम्मीलाई यहाँ त्यस्तै हालत छ, यहाँ पनि यस्तै छ। जाम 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 जाम। ल हिँड बाबा, हिँड हिँड हिँड, छिटो फर्किनुपर्छ है अस्मि।
म त रात बस्छु, धेरै दिनमा जाँदैछ आफ्नो नानी।
रात बस्नु छ नि। जाम अब।
हेलमेट ल्याइनस् बाबु? जाऊ त, सोफामा हेलमेट छ, सोफामा हेलमेट छ, ल्याइदेऊ त नाना नेरी। फेरि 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 मानेन है मेरो कुरा। ल ल, त्यसो भए म जाँदिनँ, म जान्न बाबु। ए ल, बाटोमा चिसो छ।
ल जाम। चढ चढ, बाउके आगो ल। जा बाबु, आगो अगाडि अगाडि बस्छ। बैठ, बाउके बैठा विजय। ओ विजय, आफू हिरो देखाउँछ, ज्याकेट यहाँ मलाई देखाउँछ। हेर्नु साथीहरू, बोकाना यहाँ मलाई स्वेटर लगाएर। ले जा रे तँ। बाउके बैठा नि। टोपी लगा दे, हवा लाग्छ। टोपी बैठा दे नि, टोपी लगा धै, हवा लाग्छ। सर्दी लागल छै ओकरा, टोपी धै।
इटा काम तर गरिदिएछ।
हे छोड दे।
डर लागलो छी।
सर्दी किन त्यो सर्दीको? बाबु, मुख झापा ल।
तान्ने बाबु, ल।
र म बैठ। र मलाई पनि ठाउँ राखिदिनु है।
लाउँदिनँ म त।
आहा, हिरो। यता दुई दुईवटा हेलमेट यहाँ हेर्नु न साथीहरू, यता पनि छ। अब म चाहिँ कहाँ बस्नु?
हिँड्दै आइज।
एक्लै सफारीमा जानु?
ल बैठ।
यता चाहिँ साथीहरू मेरो पुरानो नानाको घर, नाना नानी यहीँ बस्नुहुन्थ्यो। अनि अहिले त बित्नुभयो, त्यही भएर उहाँ बस्नुहुन्छ नयाँ डीमा। यता पुरानो घुम्न आउनु भएको छ मेरो मम्मी, मम्मीको दिदीहरू। यहाँ हेर्नु, ल जाउँ। कस्तो पुरानो, कोही पनि पर्दैन यहाँ मान्छे। आलु लाउनु भएको छ यो अङ्गनामा, तल अङ्गना थियो यो। यहाँ हेर्नु। बा काठी। ऊपर सिँढिया नै छ त, कुनमा के ऊपर जा है?
फोटो खिचाले नि नाना।
कते?
ऊ देख त। मरला परलन ढो।
हमरा उठ्याएको आलु सुपर।
हाँ, गे इने के दक्षिण गोटे आ कुन पर है।
त्यो चाहिँ पुरै हो साथीहरू, पुरै लिची गाछ यतादेखि उतासम्म छ। साथीहरू, हामी चाहिँ खानासाना खाएर यहाँ वेटमा छु, बसिरहेको छु बाहिर। खानासाना खाइसक्यो, सब थोक गरिसक्यो, भित्र मान्छे धेरै छ। अनि म र मम्मी यहाँ बसिरहेको छु। सफारीको आश चाहिँ, सफारी आउँछ अनि जान्छु। विजय त गइसक्यो हामीलाई पुगाएर। अब सफारीको वेटमा छु हामीहरू, कतिखेर सफारी आउँछ अनि जान्छु। यहाँ हेर्नु, यहाँ हेर्नु साथीहरू, म चाहिँ हिँड्दै जाँदैछु सफारी नभेटेर। अनि भेनाजु चाहिँ भन्नुहुँदै थियो पुऱ्याइदिन्छु, बाबु त भेनाजुको बाइक नै चढ्नु हुँदैन, चढ्दैन, त्यही भएर हिँड्दै जानुपर्छ हामीलाई। यहाँ हेर्नु न, बाटोमा जहाँ सफारी भेट्छ त्यही चढ्छु अनि जान्छु। विजय पनि गइसक्यो हामीलाई पुर्याएर। हाम्रो हालत यहाँ हेर्नु न, हिँड्दै जाँदैछु सफारी नभेटेर। अब कहाँ भेटिन्छ त्यो थाहा छैन। फेरि हटिया पनि गर्नु छ, आज हटिया हो। यहाँ हेर्नु न, हिँड्दै जाँदैछ। चल मम्मी। हाम्रो हालत पङ्चर भयो। अब कहाँ सफारी भेट्छ हामीलाई? बोकाले म बोका बोका मेला ल नि त, बाटोमा मेला छ। यहाँ हेर्नु गाइज, अहिलेसम्म सफारी भेटेको छैन। मम्मी चाहिँ बाबुलाई बोकी बोकी हिँड्दैछ। अहिले पनि यहाँ रोड पुगिसक्यो, त्यही पनि सफारी भेटेको, एउटा सफारी भेट्यो, त्यो पनि प्याकम प्याक थियो, भेटेकै छैन सफारी। कसरी जानु साथीहरू? म चाहिँ तेतरिया पुगिसकेँ। तेतरियामा हटिया पनि थियो, आज मैले तरकारी किनिलिएँ। अनि अब घर जाँदैछु, सफारी फेरि खोज्छु छ कि छैन। म त यहाँ के भयो रे साथीहरू, हटिया सकिसक्यो, रात पनि भयो। अब हामी चाहिँ सफारी भेट्छौँ यहाँ बाबु, हामी चाहिँ जाँदैछौँ अब घर। बल्ल बल्ल सफारी भेट्यो। यो चाहिँ हाम्रो तेतरिया चोक हो। यहाँ हेर्न सक्नुहुन्छ तेतरिया चौक हाम्रो। हेर्नु साथीहरू, म र बाबु, बाबु हाई गर्दे। हामी कहाँ गएको? घर। हामी चाहिँ साथीहरू अब घर जाँदैछौँ, रात पनि सक्यो, घरमा पनि कोही हुनुहुन्न।
मास्टरनी।
कामहरू पनि यतिकै होला घरमा, सब थोक जहाँको त्यही सामान।
साथीहरू घर पुगिसकेँ, रात परिसक्यो, कामहरू यत्तिकै छ, लुगाहरू पनि बाहिर छ। यहाँ मेरो कपाल हावा लागेर सफारीमा कपालहरू कपडाहरू पनि यत्तिकै छ। हजुरबुवाले बाख्राहरू चाहिँ बाख्राको घरमा चाहिँ छिराइदिनु भयो, गोरुहरू पनि लाउनु भयो। अब काम सुँगुरको सुँगुरलाई खाना दिनुभएको छैन, अब हामीलाई दिनुपर्छ। अब मेरो पनि सर्दी आएन, रुगा लागेर कस्तो हिजो नि मैले त्यो तोरी हुन्छ नि, तोरीमा मैले छोरा ऊ त दिरा त ना ऊ त छोरा त दिरा ए दिरा ऊ त छोरा ढुका त ल छोरो नचाहि कि छोरो नै हेर्नु जे ल। हजुर म सब जम्मा 7-8वटा मलाई हाँस छ नि त, अनि हजुरबाले 6वटा मात्रै ढुकाउनु भयो। अब खै एउटा कहाँ जानुभयो, एउटा हाँस कता गयो कता गयो, हरायो कि के मम्मी। ओह मलाई पनि कस्तो सन्चो नलागेर साथीहरू हिजो मैले तोरी हुन्छ नि, तोरीमा उरिया छिटेँ क्या, एक आधी बोरा जति उरिया छिटेँ एक्लै। अनि त्यही त्यसकै ग्यास आयो क्या। म त हिजोदेखि नै टाउको दुखिरहेछ, टाउको दुखिरहेछ, नुहाएँ कपाल धोएँ त्यही पनि टाउको दुखिरहेछ, टाउको दुखिरहेछ साथीहरू। अनि सन्चो पनि छैन, अलिअलि ज्वरो पनि आएको छ। अब फेरि मलाई खाना पकाउनु पर्छ। अनि म त खाएँ, मम्मी पनि खानुभयो। अब हजुरबुवा हजुरआमा अनि विजयको लागि त ल्याइदिनु पऱ्यो नि। विजयले हामीलाई पुर्याएर फेरि घर आयो। अनि मलाई भनेको थियो मासु ल्याउन, अनि मैले मासु ल्याइदिएको छु आधी केजी, आधी केजीभन्दा पनि कम छ अलिकति। अनि अहिले पकाइदिन्छु, त्यही चिउरा खान्छ या भात छ भने भात पकाइदिन्छु, भात भयो भने भुटिदिन्छु। अनि यहाँ चिउरा र मासु खान्छ। खै अहिले कहाँ गएको छ थाहा छैन, कहाँ गयो। बुना प्याज आन्लै के कतना के आगो आन्लै मासु आन्दैन हो, मासु चुरा खिया
कति छ मासु
किन के त्यो तरिया हाट से चुरा मासु खान भात के रान्ती से मासु आन्दैन। हमर सिंह खाइए के हम खाइए के त त्याम नै कुन खेले आरा है तू कुन खाना चुरा
कुन खेले तोरा बुढी बुनिया चुरा तरकारी।
हाँ ए जमान खोल बाबु या। हाँ
बुढिया एखने कौन चीज खाओ ना कसु नहीं खेबी।
तब नहीं खेतो त छोड छोड तोरे सँगे पका दो। त हाँस्न कतै गेली त? साथीहरू चेन्ज गर्न जाँदैछु अब, अनि पकाउनु पर्छ खाना। एकदम रुगा लागिसक्यो झन् यहाँ घर पुगेँ त रुगा लागिसकेको छ। केही पनि केही मिठै रुगा लागेपछि केही मिठै लाग्दैन। अब के हो यो चप्पल। यहाँ हेर्नु साथीहरू, हामी चाहिँ कतै गयो भने काम त्यत्तिकै हुन्छ। अब सुँगुरलाई खाना दिन जाँदैछु यत्रो राति, यहाँ हेर्नु। त्यही भएर हामी दुवैजना कतै जाँदैनौँ। कतै गयो भने त घरको काम यत्तिकै हुन्छ। हजुरआमा चाहिँ अहिले सुतिसक्नुभयो। हजुरबा चाहिँ पनि हाँसहरू त्यो हाँसहरू ढुकाइदिनु भयो बाख्रा साख्रा। हजुरआमा त चाहिँ गर्नु हुँदैन। अब त्यहाँ क्या ढुकाउने। अनि साथीहरू यहाँ चाहिँ खाना पकाउनु पर्छ। मैले भाँडासाँडा मोलेर सब थोक गएको थिएँ, अलिकति भात छ, यता चाहिँ सिमीको तरकारी, र ग्यासमा पकाइदिन्छु मासु र चिउरा खानुहुन्छ। हँ हजुरबाले सजामा 7वटा थियो नि त मेरो, अरे 5वटा राखिदिनु भयो। जो छित गया छे छ सबै। हो कामहरू यत्तिकै हुन्छ मेरो। कतै दुवैजना कतै गयो भने यहाँ मम्मी चाहिँ उता हुनुहुन्छ। हजुरआमा चाहिँ सुतिसक्नु भएको छ। हजुरआमा त मतलब छैन, किनभने छुनु हुँदैन नि त, माछा मासु केही खानु हुँदैन, ओम शान्तिमा हुनुहुन्छ। त्यही भएर बाख्रा सुँगुर हाँस केही पनि छुनु हुँदैन। हजुरबा चाहिँ जति सक्नुहुन्छ त्यति गरिदिनुहुन्छ। अब यता चाहिँ मम्मी सुँगुर हाँसलाई खाना दिँदै हुनुहुन्छ। अब म चाहिँ मासु पकाउँछु।
यहाँ मलाई सन्चो पनि छैन। अनि मैले अघिमा खेसारी टिप्न गएको थिएँ नि खेतमा, बिहान खेसारी टिपेर ल्याएको थिएँ। अब यो बिहान पकाउँछु। बना छै।
हजुर, बनाउँदैछु भ्लग। के के पाक्दैछ?
साथीहरू, मैले अघि भनेको थिएँ नि कि म सोचिरहेको थिएँ सन्चो छुइनँ भने मलाई पकाइदिन्छ, तर मेरो बुढाले पकाइदिएन साथीहरू।
आज मुखमा किन यति मेकअप टल्किँदैछ? आफै यहाँ घरबाट आएको छु साथीहरू, त्यत्रो होइन।
कमसेकम बुढी सन्चो छैन, दिनु नि यसो मासु पकाए। आखिर बुढाकै लागि हो, मेरो लागि त होइन।
यहाँ दुईटा घर, यहाँ दुईटा घरको कुदाइ कुदाइ गर्दा गर्दा आफ्नो यहाँ हालत पत्ला भइसक्यो, उसलाई चाहिँ मासु पकाएर खुवाउनु अरे।
म त खाएर आइसकेको छु। अनि मैले भने नि म खाएर नै आएको छु, मलाई पनि सन्चो छैन।
घरि उहाँ के हुन्छ, घरि यहाँ के हुन्छ, कुद्दा कुद्दा घरि कसले घरि कुन बेला नागरिकता हराउँछ, कुद्नु पर्यो नागरिकता बनाउन।
बुढीको मतलबै छैन बुढालाई साथीहरू।
अस्ति उहाँ विराटनगर दिनभरि खायो।
घरे कुन दिन बुढी हराउँछ, फेरि बुढी खोज्न जान्छ।
अँ, त्यही काम बाँकी छ, हरा न एकचोटि खोज्न पनि जान्न।
मम्मी देखाइ नै खोज्थ्यो। यहाँ साथीहरू मेरो मासु पाकिसक्यो, यहाँ देख्न सक्नुहुन्छ।
त्यत्रो खाएर आइस के भयो, के मासु ल्याइस्?
मासु यो विजयको लागि। अहिले मासु नलाएको भए विजयले यत्रो यत्रो आँखा हेर्छ मलाई होला।
Oh my God.
ताई फोन गरेर अस्मित मासु 100 रुपियाँको होला, ठिक छ।
आज पुरा टल्किरहेको छ यसको मुख त, के हो के, पुरा एक्सपेन्सिभ मेकअप गरेर गइस क्या मामा घर यत्रो सालमा।
दुई एक वर्षमा ठ्याक्कै एक वर्ष,
ठ्याक्कै एक वर्ष यही बेला बित्नु भएको थियो र।
एक वर्ष। खाने
सुक्खा बनाउनु भनेको थियो, यसले के झोलवाला बनायो यार।
अनि हजुरबा फेरि सुक्खा चुरासँग खानुहुँदैन नि त।
अहिले दाल भात अनि यो भुटेको भए त मजा आउँथ्यो नि।
मलाई अल्छी लाग्दैन, यो काम पनि यतिकै थियो।
भात त पकाइदिन, म चिउरा खान्न यार।
चिउरा छ। हाँ?
नै हे नै खेने हे नै खेछन् नै खेछन् ठाकुरजी त चिन्ता बैठी खमेलो आगिन ताप्छ।
एकरा हमर हात खा मन। हाँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ खुट्टा विजयको फेभरेट। यहाँ देख्नुहोस्,
हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ भन्दैन।
यहाँ हेर्नु साथीहरू, खुट्टा विजयले खान्छ यहाँ खुट्टा।
हो ले बाबु भिडियो खेलिया ले बनाउँछु चढ्दै।
दुध त यहाँ नै बाबु होइन
ल है गाइस, अब खाना खानु पर्यो।
दुध त यहाँ देऊ नै त हौ, त किन ख्याउ त रोग नै त।
फेरि हेर न, खुट्टा चाहिँ मलाई नै पराइदियो यार यसले त।
म त जानी जानी खुट्टा लाउँछु नि त विजयको लागि।
खुट्टा, टाउको, त्यो कुखुराको ढिङ्कुली सबै मेरै भागमा क्या गाइस।
ए टाउकोमा त्यस्तो छैन,
अनि राम्रो राम्रो मासु भाग, मासुवाला भाग चाहिँ, फरवाला मासु चाहिँ सबै अस्मिताले आफ्नो भाग। होइन गाइस, मजाक गरेको।
त्यस्तो पनि छैन,
अब अस्मिताले चाहिँ खुट्टा चाहिँ मायाले मलाई दिएको हो, किनभने अस्मिताले खुट्टा दुईवटा ल्याउँछ जहिले पनि, अनि एउटा चाहिँ मलाई दिइरहेको हुन्छ क्या उसले। बुढी बुढी भात खान्छु, बुढी भात खान्छु, प्लिज प्लिज बुढी, प्लिज बुढी, चिउरा खान सक्दिनँ, प्लिज प्लिज प्लिज, कुरा मान क्या, प्लिज अलिकति भए पनि मलाई चाहिँ।
यति नै भात यति भात चाहिँ
यसले आज खाना पकाइन क्या गाइस, दिउँसोको भात अलिकति भए पनि खान्छु यार म।
प्रसाद।
चिउरा लिनु पऱ्यो।
हामी जे खाएको जो खाएको जस्तो।
नै नै, म चाहिँ भात खान्छु क्या, प्लिज। सबै नदे न यार, तँलाई पनि चाहिँदैन।
हामी त चुराले छोडिदिएको नि त।
ल मिसाएर खाऊँ न ल। म धेरै खान्न, म उहाँ छिमेकीतिर उहाँ काकीको घरमा खाइसकेँ क्या, बुझिस् नि।
मिसाएर हमरा नै मनपर्छ।
ल है साथीहरू, अब खाना खानु पर्यो। अस्मिता त गएकी थियो होइन उहाँ मामा घर, म त पुर्याउन मात्र गएको थिएँ, पुर्याएर म फेरि घर आइहालेँ गाइस, फर्किहालेँ होइन। अनि यिनीहरू चाहिँ सफारीमा घर आएँ, किनभने उहाँ चाहिँ टाइम निकै निकै टाइम लाग्थ्यो क्या साथीहरू, त्यही भएर।
सफारी पनि नभेटेर बाप्रे।
अनि सफारी नभेट्दाखेरि त मलाई त फोन गर्न मिल्दैन पऱ्यो, किनभने साथीहरू म पनि घरमा थिइनँ, म चाहिँ आफ्नै काममा व्यस्त भइहालेँ, त्यही भएर चाहिँ अस्मिताले कल गरिनँ। उनीहरूले चाहिँ सफारी खोज्यो तर सफारी पनि भेटेन। ल मेरो युट्युब फ्यामिली, अब चाहिँ खाना खानु पऱ्यो, त्यसपछि सुत्नु पऱ्यो। म पनि निकै गलेको छु आज। सो आजको भ्लग यति नै, भेटौँला अर्को न्यू भ्लगमा साथीहरू। जाँदा जाँदै हाम्रो च्यानल लाइक कमेन्ट सब्सक्राइब गरेर नबिर्सिनु हाम्रो युट्युब फ्यामिली।
बाई।
बाई गर बाबु, बाई गर साथीहरूलाई, बाई भन, बाई गाइज।